यहाँहरू सबैलाई सादर नमन। यस आधुनिक साहित्य परिषद्को छैटौं वार्षिकोत्सवमा मैले पनि एउटा रचना वाचन गर्ने अवसर पाएको छु। यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। र मेरो आज यहाँ छन्दबद्ध कविता अलिक कम आयो यहाँ लाग्यो, त्यो भएर एउटा कविता वाचन गर्ने चाहिँ रहर गरेँ। र कविता कति छन्दमा छ त्यो यहाँ सुनेर यहाँहरूले थाहा हुनेछ। कविता शार्दुल विक्रीडित छन्दमा छ र यो आमा छोराको संवादको रूपमा चाहिँ छ है। ए आमा अति कष्ट दर्द पिउँदै छोरा पढायौ किन, ओर्लेको बयमा सुको मल सफा ओछ्यानमा तन्किन, आफ्नो ख्याल नराखी रत्तिभर नै स्याहार मेरो किन, मेरो धर्म म पूर्ण गर्दछु बाबु गर्दछु सबै कर्तव्य ठानिकन, आधै रात उठेर निद नपुगी जाँतो चलायौ किन, तिम्रा निम्ति शरीर चन्दन बनोस् फिक्री कुनै गर्दिन, तारा खस्न नपाउँदै खुरखुरी मेला पसेकी किन, कापी पुस्तक किन्न दाम रुपैयाँ जोगाडका निम्तिमा, चोली औ पटुकी बुलोज फरिया जुत्रो लगायौ किन, राम्रा वस्त्र त चाडका समयमा उन्ने गरेकी छु म, मेरा लागि सधैँ जुटाउनुभयो राम्रो र मिठो किन, तिम्रा सङ्गतिले नहे पुनः कसै ठानेर हो दिनदिन, हल्का दर्द हुँदा नि हस्पिटलमा बोकेर जान्थ्यौ किन, बिग्रे लागि पढाइ ताप भुमरी चल्थ्यो ममा छिनछिन, नाताका जनमा छिमेक सबमा पीडा लुकायौ किन, तिम्रो उन्नतिमा सबै दुःखहरू भुल्थे यसै दिनदिन, जिद्दीमा पनि शान्त शान्त बनिँदै हाँसो खसाल्यौ किन, खाँचो जो छ बताउँदा म कसरी गाली गरौँ खै किन, आधी बेग मडारिँदा नि मनमा मुस्कान छर्छ्यौ किन, मेरो गौरव हौ तिमी हृदयको के हार खान्थे नि म, आमा दुःख गरे आफा आमा दुःख गरे पढे म यसरी मिल्दैन कामै किन, हाम्रो छैन कुनै पहुँच बढिया गाह्रो छ उत्तर दिन, हे आमा अब के गरौँ म कसरी दिन्नौ जवाफै किन, मेरो छैन जवाफ बाबु अहिले आफै गरेस् निर्णय, जाँदै थिएँ म विदेश साइत घडी हिक्का छुटायौ किन, रित्तो काख बनाई गौरव गयो थाले हिजो सम्झिन, आफ्नो जन्मधरा यहाँ अटिन खै धिक्कार मान्छौ किन, हे नेता गण हो युवा नहटने हालत गरायौ किन, हे नेता गण हो युवा नहटने हालत गरायौ किन। हस्, धन्यवाद।